तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने तपाई सम्पूर्ण साथीहरूमा म विपस बुढाथोकी। आज हामीले नेपाल भारत बीच भएको शान्ति तथा मैत्री सन्धिको धारा 10 वटा धाराहरूको बारेमा तपाईको माझमा जानकारी दिँदैछौँ। सन् 1950 मा नेपाल भारत बीच भएको शान्ति तथा मैत्री सन्धिको 10वटा धाराको विषयमा जानकारी दिँदैछौँ। के के छन् ती धाराहरूमा? सर्वप्रथम रहेको छ धारा 1। नेपाल सरकार र भारत सरकारका बीचमा अटल शान्ति र मित्रता रहनेछ। दुवै सरकारको परस्परमा एकले अर्कोको पूर्ण राज्य शक्ति, राज्य क्षेत्रको अनुष्ठा र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्दछन्। धारा 2। कुनै छिमेकी राष्ट्रसँग केही ठूलो खटपट वा फाटो पर्न आई त्यसबाट दुई सरकार बीचमा रहेको मैत्री सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्दछन्। धारा 3। पहिलो धारामा उल्लेख भएको सम्बन्ध स्थापना र कायम गर्नका निमित्त दुई सरकारले आफ्ना कागजात रीतपूर्वक चलाउनलाई चाहिने कर्मचारी वर्गसहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित अन्तर्राजनैतिक सम्बन्ध राख्न मन्जुर गर्दछन्। ती प्रतिनिधिहरू र तिनका मन्जुर भएका कर्मचारीहरूले अन्तर्राष्ट्रिय विद्वानद्वारा पारस्परिक रूपमा प्रचलित तौरले दिएका सबै अनाजनैतिक विशेषाधिकारहरू र विमुक्तिहरू उपभोग गर्नेछन्। यी अधिकारहरू कुनै हालतमा पनि दुई मध्ये कुनै एक सरकारले आफूसँग अन्तर्राजनैतिक सम्बन्ध गर्ने अर्को कुनै राष्ट्रका समान दर्जाका मानिसहरूलाई दिएका अधिकारभन्दा कम हुने छैनन्। दुवै सरकारले परस्परमा कन्सुलेट जनरलहरू, कन्सुलेटहरू, भाइस कन्सुलेटहरू, अरू प्रकारका कन्सुलर प्रतिनिधिहरूको नियुक्ति गर्छन् र मन्जुर भएका सहर, बन्दरगाह र अरू स्थानहरूमा निवास गर्नेछन्। कन्सुलेट जनरलहरू, कन्सुलेटरहरू, भाइस कन्सुलेटरहरू र कन्सुलेट प्रतिनिधिहरूलाई उनको नियुक्तिको एक्सेकेटर अथवा अरू प्रकारको बहाली अधिकार पत्र दिने मुलुकले आवश्यक ठहरिएमा सो वापस लिन सक्दछ। सो वापस दिनको कारणको जनाउ यथासम्भव दिइनेछ। अरू कुनै राष्ट्रका समान दर्जाका मानिसहरूलाई दिएका सबै हक, विशेषाधिकार, माफी र विमुक्तिहरूमाथि नाम गरिएका मानिसहरूले पनि पारस्परिक तौरमा उपभोग गर्नेछन्। धारा 5। नेपाल सरकारलाई भारतको राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाको निमित्त चाहिने हात हतियार, कलपुर्जा, गोली, गाखर, खजना, माल सामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी बन्दोबस्तलाई चालु गराउने कार्यवाहीको तय गर्नेछन्। धारा 6। भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्ना राज्य क्षेत्रमा रहेको अर्का सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास औ त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग दिनलाई राष्ट्रिय व्यवहार दिने कबुल गर्दछन्। धारा 7। नेपाल सरकार र भारत सरकारले आफ्ना राज्य क्षेत्रका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफेर गर्न र अरू यस्तै प्रकारका विशेषाधिकारहरूका विषयमा पारस्परिक तौरले समान विशेषाधिकार दिनलाई कबुल गर्दछन्। धारा 8। जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिपत्रले भारतको तर्फबाट ब्रिटिस सरकार औ नेपाल सरकारका बीचमा भएका अघिका सन्धिपत्र, स्वीकार पत्र र कबुलनामाहरूलाई खारेज गर्दछ। धारा 9। यो सन्धिपत्र दुवै सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ। धारा 10। कुनै एक मुलुकले एक वर्षको भाका दिई यो सन्धिपत्रको अन्त गर्न नखोजेसम्म यो सन्धिपत्र जारी रहनेछ। मुकाम काठमाडौँमा विक्रम सम्वत 2007 साल श्रावण 16 गते रोज मुताबिक इस्वी सम्वत सन् 1950 जुलाई महिनाको 31 दिन यो सन्धिपत्रको दुवै प्रतिमा सही छाप भयो। यसरी 1950 को सन्धिपत्रमा भारत सरकार र नेपाल सरकारबीच सौहार्दपूर्वक सम्पन्न शान्ति तथा मैत्री एवं व्यापार वाणिज्य सन्धिहरूका विषयमा विस्तृत छलफल गरी केही पत्रको आदानद्वारा तय गर्ने भन्ने प्रावधान र समझदारीको आधारमा दुवै सरकार निम्न कुरामा मन्जुर गर्दछन्। दुवै सरकारले कुनै बाह्य आक्रमणद्वारा एक अर्काको सुरक्षामा आइपर्ने कुनै पनि धम्की सहने छैनन्। यस प्रकारको धम्कीको सामना गर्न दुवै सरकारले एक आपसमा परामर्श गर्नुका साथै प्रभावकारी प्रतिकदमहरू चाल्नेछन्। नेपालको सुरक्षाको लागि आवश्यक कुनै पनि हात हतियार, गोला बारुद अथवा युद्ध सामग्री र उपकरण भारत सरकारको सहायता र सहमति अनुरूप भारतीय क्षेत्र भएर आयात गर्न सक्नेछ। भारत भएर झिकाइने यस्ता सशस्त्र तथा गोला बारुदहरूको निर्विघ्न तथा शीघ्र परिवहनको लागि भारत सरकारले कदमहरू चाल्नेछ। एक अर्का देशका नागरिकलाई राष्ट्रिय व्यवहार गर्ने सम्बन्धी शान्ति तथा मैत्री सन्धिको धारा 6 सम्बन्धमा भारत सरकारले नेपालमा रहेको नेपाली नागरिकहरूलाई अनियन्त्रित होडबाजीबाट संरक्षण गर्न केही समयका लागि आवश्यक सहयोग उपलब्ध गराउनेछ। यस प्रकारको संरक्षणको प्रकृति र परिणाम दुवै सरकारहरूबीच पारस्परिक समितिको आधारमा आवश्यक भएका बेला निर्धारण गरिनेछ। नेपाल सरकारले नेपालका प्राकृतिक स्रोत साधनको विकास अथवा कुनै औद्योगिक परियोजनाको लागि बाह्य सहायता खोज्ने निर्णय गरेमा भारत सरकार अथवा भारतीय नागरिकहरूद्वारा राखिएका शर्तहरू कुनै अन्य विदेशी सरकार अथवा विदेशी नागरिकहरूद्वारा राखिएका शर्तहरूभन्दा नेपालका लागि कम अनुकूल नभएका खण्डमा नेपाल सरकारले भारत सरकार अथवा त्यहाँका नागरिकहरूलाई पहिलो प्राथमिकता दिइनेछ। माथि उल्लेखित प्रावधान नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घ अथवा अन्य कुनै विशेषीकृत निकायहरूबाट सहायता लिँदा भने लागू हुने छैन। दुवै सरकारले एक अर्काको सुरक्षामा प्रतिकूल प्रभाव पार्न सक्ने गतिविधि भएका कुनै पनि विदेशीहरूलाई नियुक्ति वा रोजगार नदिने मन्जुर गरेका छन्। दुवै सरकारले आवश्यकता अनुरूप आफ्ना तर्फबाट यस मामिलालाई निरूपण गर्नेछन्। नेपाल सरकार र भारत सरकारबीच सन् 1950 मैत्री तथा शान्ति सन्धि सुखद वातावरणमा सम्पन्न भएकै दिनदेखि यो सन्धिलाई असमान सन्धि भन्दै नेपालीहरू आएका छन्। अब दुवै मुलुक आफ्नो अस्तित्व कायम राख्दै अगाडि बढिरहेको समयमा भारतले नेपालप्रतिको सोचाइ र व्यवहारमा नयाँ दृष्टिकोण लिनु आवश्यक देखिन्छ। नेपाल र भारत बराबरीका मित्र देश हुन्। तसर्थ भारतले नेपालप्रति हेर्ने दृष्टिकोण र व्यवहारमा शङ्का रहित हुनुपर्दछ र नेपालले पनि आफ्नो राष्ट्रिय हितका कुरामा भारतलाई प्रष्टका रूपमा यथार्थ भन्न सक्नुपर्दछ। तब मात्रै दुवै देशको परस्पर सम्बन्ध सद्भाव, सहयोग र सहअस्तित्व दीर्घायु हुनेछ।